गाउँको छेउमै एउटा पुरानो बटुवाको घर थियो। घरभन्दा पनि त्यहाँ एउटा खुला मञ्च जस्तो थियो, जहाँ ठूला ठूला आसन र फूलमाला सजाइन्थे। त्यहाँ हरेक शनिबार मान्छेहरूको भिड लाग्थ्यो। अगाडि बसेका पण्डितजी हातमा लामो बुट्टेदार माला, निधारमा रातो टीका अनि स्वरमा त्यो अद्भुत मिठास राखेर भन्थे, जो स्वर्ग जान चाहन्छ आजको विशेष यज्ञमा आहुति देऊन्, नत्र मृत्युपछिको नर्क पक्का हो। गाउँलेहरू डराउँथे। कसैले बाख्रा लिएर आउँथ्यो, कसैले धान, कसैले पैसै बोकेर आउँथ्यो। पण्डितजी प्रसन्न हुन्थे। तर सारथी गाउँकै एक अनौठो केटो उनीहरू जस्ता थिएन। ऊ प्रश्न गर्थ्यो, हे पण्डितजी, स्वर्ग देख्नुभएको छ? नर्क चाख्नु भएको छ? पण्डितजी हाँस्थे, शास्त्र पढ, शास्त्र। हामीले वेद देखाएका बाटोमा हिँड्नुपर्छ। तर सारथीको प्रश्न टस्कमस हुँदैनथ्यो। ऊ भन्थ्यो, जिउँदो मान्छे जान सक्दैन, मरेको मान्छे फर्केर केही भन्न सक्दैन, अनि तपाईँ कुन आधारमा स्वर्ग बेच्दै हुनुहुन्छ? यो सुनेपछि गाउँका केही युवाहरू सारथीतर्फ आकृष्ट हुन थाले। उनीहरू रातको समय चुनिरहेका थिए, खुला आकाशमुनि बसेर कुरा गर्न, प्रश्न गर्न र सोच्न। एक दिन सारथीले एउटा पेचिलो प्रश्न उठायो, स्वर्गको खोज कसले गर्यो होला? डरबाट मुक्त हुन खोज्ने डराइरहेका आत्माहरूले त होइन? त्यो दिनदेखि गाउँमा दुई धार बन्यो। एउटा धार जसले स्वर्ग नर्कको कथा अन्धो श्रद्धाले पिच्दै गयो, अर्को धार जसले मनुष्यको विवेक र प्रश्नको रोशनीमा सत्य खोज्दै गयो। अन्तिममा पण्डितजीले सारथीलाई बोलाए, तँ के चाहन्छस्, मलाई बदनाम गर्न? सारथी मुस्कुरायो, म चाहन्छु मान्छेले स्वर्गको टिकट होइन, आफ्नो चेतनाको बत्ती आफै बालुन्। त्यसपछि के भयो भन्ने कुरा त समयले नै लेख्यो। गाउँ अहिले पनि छ, पण्डितजी अझै छन्, तर भिड घटेको छ। सारथी कतै देखिन्न, तर उसका शब्दहरू हरेक युवाको शिरमा गुन्जिरहेछ। डर देखाएर जुन स्वर्ग बेचिन्छ, त्यो वास्तवमै नर्क हो।